के हुन्छ भनेदेखि त्यो सोध्ने मान्छे र त्यो हिसाब लिने मान्छे पनि त्यहाँ हुनु पर्यो खडा।
त्यो हुनु भएन।
तपाईँहरू आउनुभयो, उहाँबाट खर्च भएर आयो है, तपाईँहरूले लेखेर राख्नुहुन्छ यति खर्च भयो, यति गाडी भाडा लाग्यो, यस्तो उस्तो सबै कुरो है।
होइन बाबु, यो त
तर त्यो चाहिँ
होइन, त्यो लेखेर राख्नु पऱ्यो भने यहाँ जाँदा खर्च यति लाग्यो, यहाँ खर्च यति लाग्यो, पैसा यति उठ्यो, पैसा यति खर्च
होइन, यो कुरो गरेको छैन दाजुभाइले, हाम्रो व्यक्तिगत उसले नै आएको।
होइन, एउटा भनाइ कुरो हो।
भयो, आएको देखाउनु पऱ्यो नि, देखाउनु त होइन।
अनि हामीले चाहिँ के गरौँ भनेदेखि यो छिट्टै नै 2081 सालभित्रै हामीले चाहिँ यो वंशावली सकिहालौँ, लेखेर सकिहालौँ। अनि सन्चो हुन्छ। अनि त्यसमा जे जस्तो हुन्छ हामीले लेखेर छापेर निकालिहाल्ने। निकालिहालेपछि के हुन्छ भनेदेखि हेर्ने मान्छेले हेरेर त्यसलाई करेक्सन गर्ने, होइन यहाँ गल्ती रहेछ यसलाई सुधारौँ है भनेपछि त फेरि सुधार्न सकियो।
अवश्य अवश्य।
अनि पछि पछि थपिँदै जाने आउने वंशहरूले पनि त जन्मिँदै जान्छ, हामी थप्दै जानु सकौँला। मेरो बाजे बराजु भनौँ, म सरासरी भन्छु, म रणकुमार रत्नकुमार भन्नुपर्ने अथवा रणबहादुर भन्नुपर्ने, रणबहादुर नभनेर कुमारतिर भयो है। म कृष्णबहादुरको छोरा कान्छो हो। अनि मेरो बाबुको नाम कृष्णबहादुर, बाजेको नाम सिंहमान है, सिंहमानको बाबुको नाम रङ्गध्वज, रङ्गध्वजको बाबुको नाम के अरे धर्मराज, धर्म। त्यसरी म कहाँसम्म म जाँदैछु। अब हाम्रो वंश त फैलिएर गयो, हामी घटाउँदै घटाउँदै जाँदा हामी कहाँ भेटाउँछौँ, बलमताकोसँग कहाँ भेटाउँछौँ, कुन पुस्तामा भेटाउँछौँ, अनि बारावालीसँग कहाँ भेटाउँछौँ। त्यो गर्दै गर्दै जाँदाखेरि अब मैले कति पुस्तासम्म जानेको छु त्यति म भन्छु, म लेख्छु। त्यो चाहिँ लिखितमै हुनुपर्छ, सबैले हेर्न सजिलो। यो नेटबाट मात्रै हेर्न सबैले जान्दैन पनि, सम्भव पनि हुँदैन। एउटा किताब जस्तो भयो भने त्यहाँ हेर्न पनि सजिलो हुन्छ है।
हजुर।
अनि त्यसलाई करेक्सन गर्न पनि सजिलो हुन्छ। मेरो बाजे सिंहमान, म सिंहमान लेख्छु, त्यो गल्ती नै भइहाल्यो भने पनि जान्ने अरू मेरो बडाबाउ काकाको छोराहरूले त भन्छ नि, यो त होइन, हाम्रो बाजे त यो होइन भनेर उनीहरूले त्यहाँ कमेन्ट गर्न पाउँछ नि।
त्यहाँ सुधार्छ। यो हो त हो भन्नु।
अनि त्यसमा सुधारौँला। तर ठुलो कुरो केही पनि होइन। एकजना मान्छेले चाहिँ अलिकति समय दिएर चाहिँ कत्रो कत्रो किताबहरू काव्यहरू निकाल्छ भने यो त हामी यत्रो वंशमा त अहिले कति लाख हामी छौँ होइन, हाम्रो रोदेली छ कति लाख छौँ हामीले।
हजुर हजुर
किन त भने हेलचक्राइ गरेर समय नदिएर मात्रै हो, यो ठुलो कुरो केही पनि होइन क्या।
हजुर,
अनि समय दिउँ है, यसको लागि म समय दिउँ, सबैलाई अनुरोध गर्दछु।
धन्यवाद। सुनिहाल्नुभयो, अब धेरै कुरा आइसकेको छ, हेरिदिनु होला, मनमा लिनुहोला, सचेत बन्नुहोला।
हजुर।
हामी आएका छौँ जय शमशेर बाबै, काइला चामलिङ हर्कशेर आबुवा, अनि म हेम चामलिङ स्वयं, हाम्रो चेली रामका पनि आउनुभएको छ। मासाले भनेर चिनिन्छ लालबजारमा चाहिँ। अनि हाम्रो माकान्छीको पनि यता हेर्नुहोस् न, माकान्छी वंशहरूले हेर्दै हुनुहुन्छ।
हेमकुमार हेमकुमारको चिन्यो भने हेमकुमारको
हाम्रो माकान्छी यहाँ हुनुहुन्छ, सधैँ फोनमा बोलिरहने, एकदम हामीलाई माया गर्ने मान्छे, महिना दिन बसौँ भन्नुहुने मान्छे उहाँ नै हो।
हजुर हजुर।
तर यो अब अगाडिदेखि नै बैठक।
हजुर, ल ल।